सूर्य थापाको चाहिँ प्रतिवेदनलाई यिनीहरूले च्यातेर फाल्नु पर्यो कि भने आजैको मितिदेखि रवि लामिछानेलाई छोड्नुपर्छ, अन्यथा यो सरकारै के भने नालायक बेकममा सरकार हो। सङ्गठित अपराधमा 60 दिन हो, त्योभन्दा माथि लगाउने आधारै छैन, छुट्नुहुन्छ।
त्यो भएन भने छुट्नुहुन्छ।
कम्बोडिया के हो भनेर सरकारले जाँचबुझ गर्नुपर्छ। ऊ फेक हो कि व्यक्तिले भनेर हुँदैन। प्रधानमन्त्रीज्यूमा प्रश्न आइसकेपछि उहाँले पनि त्यो बारेमा केही बोलिदिनु पर्थ्यो।
बाहिर राखेर अनुसन्धान गर भनेर भन्न सक्थ्यो। दोस्रो कुरो, ल बाहिर राखेर अनुसन्धान गर भनेर भन्न नसक्दा पनि यति दिनभित्र अनुसन्धान सकेर आइज भनेर त भन्न सक्थ्यो नि। त्यो हिम्मत गर्यो त भने अदालतले। उहाँले कान्तिपुरको नुन खानु भएको रहेछ, त्यो नुनको सोझो गर्नुभएको हो, उहाँले अपराध गर्नुभएको छ, उहाँमाथि छानबिन हुनुपर्छ भन्ने हो मेरो चाहिँ माग। उहाँले फमै भरेर ऋण लिएको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो, त्यो प्रमाण नभेटेर प्रहरी हैरान छ। प्रहरीलाई बुझाइदिनु भनिदिनुहोस् न, त्यति प्रमाण कहाँ छ?
कि दुई चारजना मरेर निकाल्ने हो कि केही न केही गरेर गर्छौँ। यी भ्रष्टाचारी नेता यो एमाले काङ्ग्रेस चाहिँदैन।
यो सभापतिलाई चाहिँ नि यदि दोषी हुनुहुन्छ भने जेल पठाउनुहोस्, खैर केही छैन, देश कतै लुट्नुहुन्छ लुट्नुहोस्, तपाईँहरूलाई सम्मान छ, म आत्मदाह गर्न तयार छु। सक्नुहुन्छ तिनीहरूलाई एक एक छानबिन गर्न? सरकार सक्छ? सक्दैन। उनीहरूलाई संरक्षण गर्नु छ।
त लीला वल्लभको प्रक्रिया पनि नचल्दा र उहाँको चाहिँ कानुनी प्रक्रिया 2 दिनमै टुङ्ग्याउनु, ल ल ल सल्टाइदेऊ भनेर निर्देशन दिँदा।
बजारमा जे सुनेको छ त्यही कुरा भनेर यो भन्दै गर्दाखेरि तपाईँहरूलाई पनि मेरो विशेष अनुरोध के हो भने बजारमा आएका कुराहरू के कानुन सम्मत हुन् के कानुन सम्मत होइनन् भन्ने कुरा तपाईँहरू जतिको यत्तिका मिडियाकर्मी साथीहरूले पनि अलिकति छानबिन गर्नुपर्छ भन्ने विषय मेरो यहाँहरूलाई विशेष अनुरोध। किनभने गोर्खा मिडिया प्रणाली त त्यो एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिको त्यो व्यक्तिले यदि कुनै कारवाही चलायो या त्यो व्यक्तिका विरुद्ध कुनै काम भयो भने त्यो उठान गर्ने पनि त्यही गोर्खा मिडिया प्रणालीका सञ्चालकहरूको हकदैया हो। हाम्रो कानुनमा हकदैया भन्ने विषय छ। त्यो हकदैया नपुग्ने नेपाल सरकारले यो जुन खालको उठायो, उठाउँदाखेरि उसले के उठायो भन्दा तपाईँले अघि जुन प्रतिवेदनका कुरा गर्नुभयो, प्रतिवेदनमा भन्दा सहकारीमा कुनै पनि संलग्नता देखिएन भन्ने, अनि मुद्दा चलाउँदा चाहिँ सहकारीको विषय चलाउने, तपाईँहरूले पनि के हेर्नुभयो भने क्या यहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको सम्पत्ति हिनामिनाको विषयमा मुद्दा चलाएको तपाईँहरूले देख्नु भएको छ भने सहकारीको रकम हिनामिनामा मुद्दा चलाएको छ।
तपाईँलाई सोधे जस्तै क्वेसन हामीले एमाले, काङ्ग्रेस र माओवादी नेतालाई सोध्यौँ। उहाँले के भन्नुभयो भने कुनै पनि व्यक्तिलाई सरकारले कारबाही गरेर सिफारिस गर्छ अथवा अदालतले सिफारिस गर्छ भने ऊ चाहिँ अहिले छानबिनको दायरामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले दोषी ठहर हुनुभएको छैन, उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। त्यस्तै माओवादी, एमाले, काङ्ग्रेसका नेताहरू पनि विगतमा हिरासतमा गए, छानबिनमा भए, छानबिनमा प्रक्रियामा गए। त्यसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति छानबिनको दायरामा जाँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी किन सडकमा आइराख्यो भन्ने चासो आम जनता बिचमा छ, नेतामा छ, होइन? र तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदै गर्दा त्यो मुद्दालाई किनारे किन नलागेको, के हेरेर बसेको भन्ने पनि छ नि त।
अब तपाईँहरूले एउटा कुरा के बुझिदिनुहोस् भने अरू पार्टीका नेताहरूलाई समाउँदा अरू पार्टीका कार्यकर्ता चुपो लागेर बसे, तर तपाईँहरू सडकमा किन आउनुभयो भनेर तपाईँले जुन क्वेसन सोध्नुभयो त्यो क्वेसनमा तपाईँहरू सबैले सुन्ने गरेर म एउटा कुरा के भन्छु भने अरू पार्टीका मान्छेहरूले 34 वर्षसम्म राज गर्दा केही गरेनन्, गरे मात्रै के भन्दा व्यथिति गरे, अत्याचार गरे, भ्रष्टाचार गरे, यी हाम्रा नेता भ्रष्टाचारी नै हुन्, यिनका पछि लाग्नु हुँदैन भनेर आएनन्।
प्लिज।
रासोपाका साथीहरू सडकमा किन आए भन्दा रवि लामिछानेलाई रिहाई गर भनेर कोही आएको छैनन्।
तर
रवि लामिछानेको विषयमा फेयर ट्रायल गर है।
एकछिन तपाईँले यहाँ झुटो बोल्नु, रवि दाईलाई रिहाई गर भने तपाईँ प्ले कार्ड नै बोक्नु भएको छ त।
होइन, सुन्नु न, प्ले कार्ड बोक्ने यो आम मान्छेहरूले के बोकेर हिँडे कसो गरे भन्ने विषयलाई तपाईँहरूले अन्यथा नमान्नुहोस्। मात्रै के हो भने निर्णय गरेर केन्द्रीय समितिले रवि लामिछानेलाई रिहाई गर भनेर कुनै विज्ञप्ति निकालेको, त्यस पछाडि त्यो खालका आन्दोलनहरूको घोषणा गरेको तपाईँहरूले देख्नु भएको छ? कोही मिडियाका साथीहरूले देख्नु भएको छ भने मैले देखाएको छैन, लौ न मलाई पनि देखाइदिनुहोस्। त्यो
पोखरामा के भएको थियो त? झडप भयो, ढुङ्गा हानाहान भयो, गिरफ्तार नै भयो, के भएको पोखरामा?
पोखरामा के भएको भने नि, हाम्रो अदालतले रवि लामिछानेको विषयमा म्याद थप गर्दै गर्दा हाम्रो अदालत कतिसम्म पावरफुल अदालत छ भने, कति पावर दिएको छ भने उहाँको हकमा अरू पनि त थुप्रै मान्छेहरू, यस्ता मान्छेहरू पक्राउ गर्दा आम मान्छेहरूलाई पनि बाहिरै राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ।
बाहिरै राखेर अनुसन्धान गर्न जस्तो तपाईँलाई भनौँ कुनै चौधरीहरूलाई समातेर लिएर आउँदा हाम्रो यही अदालत हो जुन अदालतले 50,000 धरोटी लिएर बाहिरै राखेर उहाँलाई अनुसन्धान गर्नु भनेर आदेश दिएको तपाईँहरूले सुन्नु भएको छैन भने सुन्नुहोला, खोज्नुहोस्, यही काठमाडौँ जिल्ला अदालतबाट भएको आदेश हो त्यो। त्यसै गरेर उहाँहरूको हकमा पनि अदालतले दुईवटा कुरा गरिदिन सक्थ्यो। एउटा कुरा बाहिर राखेर अनुसन्धान गर भनेर भन्न सक्थ्यो, दोस्रो कुरो ल बाहिर राखेर अनुसन्धान गर भनेर भन्न नसक्दा पनि यति दिनभित्र अनुसन्धान सकेर आइज भनेर त भन्न सक्थ्यो नि। त्यो हिम्मत गर्यो त भने अदालतले। त्यो विषयमा झडप भएको होला नि त। आम मान्छेहरू आएर अरूलाई यसो गरिस्, उहाँको हकमा चाहिँ किन विभेद गरिस् भनेर उहाँहरूले आवाज उठाउन नपाउने, आम मान्छेले विभेदको विषयमा बोल्नै नपाउने भने यो पञ्चायतभन्दा पनि चर्को भएन।
त्यसो भए सरकारले अहिले तपाईँको बुझाइ, तपाईँको दृष्टिकोण के हो भने अहिले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ प्रतिशोध साध्यो भन्ने चाहिँ यसको मुख्य बुझाइ चाहिँ हो।
होइन, तपाईँले के बुझ्नु भएको छ? प्रतिशोध साधेको होइन। तपाईँले अघि प्रतिवेदनको कुरा गर्नुभयो, प्रतिवेदनको कुरा मैले भनिसकेँ, त्यो देवानी दायित्वको विषय थियो। देवानी दायित्वको विषय लिएर गएर सरकारले त्यसलाई आफ्नत्व ग्रहण गरेर लिएर गएर फौजदारी मुद्दा चलाएको छ। यसलाई तपाईँले प्रतिशोध नभनेर मैले प्रतिशोध नभनेर के भन्ने? यसको अर्को शब्द छ भने भनिदिनुहोस् त। प्रतिशोध नभनेर के भन्ने हो?
त्यसो भए त पार्टी सभापति रवि लामिछानेलाई सरकारले छोड्ने त्यस्तो केही देखिएन, कहिले पोखरा, कहिले बुटोल, कहिले चितवन गर्दै अहिले काठमाडौँ ल्याइपुगेको छ होइन। यस विषयमा अब रासपा फेरि ठुलो आन्दोलनको तयारी गर्छ अथवा सरकारसँग वार्ता गर्छ, के गर्छ?
होइन, यस्तो छ, वार्ताको लायकको सरकार छैन, वार्ताको कुनै औचित्य पनि छैन।
तपाईँको पार्टीको नेताहरूले भेटिराख्नु भएको छ प्रधानमन्त्रीलाई।
होइन, भेट्न त एउटा राजनीतिक पार्टीका मान्छेहरूले अब सदनमा इलेक्टेड मान्छेहरूले गएर इलेक्टेड मान्छेहरूसँग भेट्नु ठुलो कुरो होइन। तपाईँ हामी पनि त भेटिरहेछौँ होइन, हामी कहिले मिडियामा भेट्छौँ, कहिले आम रूपमा पनि त तपाईँ हामी पनि त भेटघाट गरिरहेका हुन्छौँ होइन।
हामी मर्नु परेछ भने खुनको धारो बगाउनु परेछ भने बगाउँछौँ यहाँ, कि दुई चारजना मरेर निकाल्ने हो कि केही न केही गरेर गर्छौँ। यी भ्रष्टाचारी नेता यो एमाले काङ्ग्रेस चाहिँदैन, सब ठगेको यिनीहरूको पहिला छानबिन गरोस् त, अनि बल्ल रविलाई गरोस् न, हामी मान्छौँ। हो, रविले पनि सहकारी ठगेको छ भने उ गर्न पाइन्छ।
भन्यो त
बल्ल सहकारी ठगेर सबै सरकारको पैसा कलेजमा त्रिचन्द्र कलेज बनाउँछु भनेर कति ठगेको छ गगन थापाले, त्यो पनि चाहियो यहाँ जनता अगाडि देखाउनु पर्यो।
कसले? हो, त्यो त सरकारले गगनलाई त केही गर्दैन।
हो त्यही त। अनि एमाले काङ्ग्रेस उनीहरू एक पार्टी, रवि एक पार्टी, अनि कहाँबाट मिल्छ त? अनि रवि त भर्खर उम्रेको कोपिला भयो, अनि यो पार्टी अब नयाँ पार्टी आयो, यसलाई समाप्त पारेपछि त हामी पुरानोकै घुम्ने कुर्सीमा घुम्ला, फेरि भ्रष्टाचार गरौँला भने उनीहरूको दाउ हो। अब गए ती दिन, अब जनता हात हातमा खुकुरी बोकेर रोडमा निस्किन्छ,
कहाँ गए? अब त भित्र हालिसक्यौँ, हामी ढुक्क छौँ भनिरहेको नि त हिजो।
हालेर के हुन्छ र? उनीहरूको पनि पस्ने दिन आउँदैछ त, हामी जनतैले छिराउँछौँ भित्र। अहिले त राज्य लागेर के हुन्छ? केही हुँदैन, जनतैले छिराइदिन्छौँ भित्र।
बयानको क्रममा जारी नै राखेको छ, बयान गरिरहेछ, तर के कुरामा बयान गरिरहेछ भन्ने कुरो प्रश्न छैन। म किन भन्नुहुन्छ भने यो सरकारसँग उसलाई लगाउने आरोपै छैन। म लेखेर दिन्छु, कुन कानुनले तैँले समातिरहेछस् भन्ने कुरो यो सरकारसँग च्यालेन्ज दिएर बोल्न सक्छु म।
किन भित्रको विषय स्पष्ट भएन?
भित्रको विषय नै कुन कानुनले यिनीहरूले मुद्दा लगाइराखेको छ भन्ने कुरो कहाँनिर छ?
सहकारी छानबिन होइन र?
सहकारी छानबिनमा सूर्य थापाले 100 दिन लगाएर जुन अनुसन्धान गर्यो त्यही छानबिनमा के भनेको छ भने रवि लामिछानेलाई सहकारीमा हामीले दोषी देखेका छैनौँ, ऊ सहकारीको केसमा निर्दोष छन् भनेर भन्छ भने यो सरकारले के नाताले अहिले सहकारीको केसमा मुद्दा चलाइरहेछ? आधार केही छ कि त यसले सूर्य थापाको जाने प्रतिवेदनलाई यिनीहरूले च्यातेर फाल्नु पर्यो कि भने आजैको मितिदेखि रवि लामिछानेलाई छोड्नुपर्छ, अन्यथा यो सरकारै के भने नालायक बेकम्मा सरकार हो।
अब भित्र।
सहकारीकै नाममा काटेको चेक बाहिरियो त
सहकारीको नाममा कुन ठाउँमा काटेको चेक छ? कहाँबाट काटेको छ? रवि लामिछानेको नामबाट सहकारीमा गएको छ।
होइन, उहाँको सिग्नेचर हस्ताक्षर भएको
सिग्नेचर भनेको तपाईँलाई म एउटा कुरो के भन्छु भने कामदारले मालिकले लगाएको काम गर्नु, सुन्नुहोस्, मालिकले लगाएको काम गर्नु कामदारको कर्तव्य हुन्छ।
मलाई भन्दा नि जनतालाई प्रश्न।
गोर्खा मिडियामा रवि लामिछाने प्रबन्ध निर्देशक भनेको के हो भने कम्पनीको कामदार हो, ऊ त्यहाँको कोही पनि होइन।
होइन, उहाँले सहकारीको विषयमा मलाई केही थाहा छैन, केही थाहा छैन भन्दै आउनु भएको थियो।
तपाईँलाई मैले एउटा कुरो, तपाईँलाई यही सरकारलाई म अर्को च्यालेन्ज दिन्छु।
तर
तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख दीप बस्नेतलाई समात्यो, अख्तियार दुरुपयोग गरेको आरोपमा समात्यो। दीप प्रमुख दीप बस्नेतको श्रीमतीले राम्रो साडी लगाइन्, पैसा ल्याएर राख्ने त श्रीमानले दिएको पैसा ल्याएर राख्ने त श्रीमतीले हो नि।
श्रीमतीलाई किन समातेन? दिप बस्नेतलाई समात्यो, कारवाही गर्यो, उसको श्रीमतीलाई किन समातेन? रवि लामिछाने भने त कर्मचारी हो, मालिकले तैँले पैसा कहाँबाट ल्याइस्, यो लगानी के आधारमा गरिस् भनेर कामदारले सोध्न मिल्छ? मिल्छ? कहीँ मिल्छ? साहुले ल्याएर लगानी गरेको एउटा कर्मचारी आएको मान्छेले तैँले पैसा कहाँबाट ल्याएर लगानी गरिस्, यो पैसा तेरो स्रोत कहाँबाट हो के हो भनेर भन्न मिल्दैन। किनभने गोर्खा मिडिया जीवी राईदेखि अरू सञ्चालकहरूको हो, उहाँ प्रबन्ध निर्देशक हो।
होइन, 15% त मालिक उहाँ पनि हो भन्ने छ त।
15% भनेको के हो भने तपाईँले राम्रो काम गरे बापत तपाईँलाई स्विट सेयर दिएको हो त्यो, सुन्नुभयो नि?
त्यो स्विट सेयरको बारेमा अलिकति भनिदिनुहोस् न, अलिक विस्तृत बारेमा।
के हो भने त्यो स्विट सेयर भनेको तपाईँको के हो भने नेपालको कानुनले मान्यता दिएको छैन, कानुनमा त्यसलाई उल्लेख गरिएको छैन। तर के हुन्छ भने स्विट सेयर भनेको चाहिँ यो विदेशमा एकदम प्रचलनमा छ। तपाईँले कुनै कम्पनीमा काम गर्नुभयो भने त्यो कम्पनीको कर्मचारीलाई अथवा त्यो व्यक्तिलाई रिझाउनको लागि हामी आफै लगानी गरिदिन्छौँ, तिमीले कम्पनीलाई अपनत्व भन्छ के, it's my company भनेर तिमीले पनि त्यहाँ के भने आफ्नोपन देखाएर काम गर भन्नको लागि दिएको त्यो सञ्चालकबाट नै दिएको सेयरलाई स्विट सेयर भन्छ। त्यो मिठाई जस्तो हामीले भन्छौँ नि, मिठो गुलियो होस् खाएर त्यो गुलियोमा रमाओस् भनेर दिएको सेयर हो। त्यो सेयरको कुनै अर्थ छैन। भोलि कम्पनीले मन लागेन भने तँलाई सेयर दिन्न भन्न सक्छ।
जति बेलासम्म उहाँसँग त्यो सेयर हुन्छ त्यति बेलासम्म 15%को उहाँ मालिक हो कि होइन त्यो प्रश्न पारिदिनु त।
त्यो मालिक भन्नाले स्विट सेयर भनेको त दान दक्षिणा दिएको सेयर हो।
क्यामेरा
दान दक्षिणा दिएको सेयर हुनाले त्यसलाई चाहिँ उनीहरूको स्वविवेकमा दिएको सेयरलाई उसले आफ्नो पर्सनल लगानी गरेको होइन, त्यो आम उसबाट आएको हुनाले त्यसलाई बोल्न मिल्दैन।
त्यो सेयरलाई कानुनले कसरी हेर्छ, जनताले बुझ्ने गरी पुरै प्रश्न पारिदिनु त।
कानुन स्विट सेयरको बारेमा नेपाल कानुनले बोलेकै छैन, उल्लेखै छैन, त कसरी गर्ने? स्विट सेयरलाई नेपालमा कानुनले मान्यता दिएको छैन। त्यो तिमीलाई रजाए बापत, तिमीले राम्रो कम्पनीमा राम्रो गरे बापत अपनत्व होस् भनेर उसलाई त्यो काम गर्न खुसी पार्नको लागि कर्मचारीलाई दिएको त्यो एउटा चाहिँ नि खेलाउन लड्डु हो, त्यो त्यसलाई चाहिँ मान्यता छैन।
तपाईँले त्यसलाई लड्डु भन्नुभयो स्विट सेयरलाई, के को आधारमा लियो त अदालतले रवि लामिछाने पक्राउ?
हजुर,
के को आधारमा पक्राउ गर्यो त? त्यही सेयरको आधारमा गरे होइन र?
तपाईँलाई मैले के भन्दैछु सुन्नुहोस् न, यो अदालतले पनि के गर्नुपर्छ भने अदालतको बारेमा हामीले धेरै बोल्न मिल्दैन। अदालतमा के हुन्छ भनेदेखि अदालतले पनि यो लामो समय तिमीले किन लगायौ, यति टाइमभित्र तिमीले के गर, यो अनुसन्धान सकेर ल्याऊ भनेर पुलिसलाई निर्देशन दिनुपर्ने हो सम्मानित अदालतले। त्यो भित्रको चाहिँ ऊहरू मैले अहिले यथार्थ मिडियामा नबोलाउँ, किन सम्मानित अदालतलाई हामी एउटा कानुन व्यवसायीले आरोप लगाउन मिल्दैन, त्यहाँभित्रका आफ्ना प्रक्रियाहरू होलान्। तर यो सहकारीको जुन ऊ भन्ने कन्डिसन ल्याएको छ नि, सहकारीको लागि कि त भने सूर्य थापाको प्रतिवेदनलाई च्यातेर फाल्नु पर्यो कि भनेदेखि के हुन्छ भने सहकारीमा मुद्दा चलाउन मिल्दैन। सहकारीमै तपाईँको चाहिँ नि सूर्य थापाको चाहिँ नि संसदीय जाँच समितिको उसमा कहीँ देखाएको छ, प्रमाण केही छ? त्यो छँदै छैन त।
अनि यो
भने यो सरकारसँग तुक छैन र रवि लामिछाने छुट्नुहुन्छ, यसमा कुनै अर्थ छैन।
अहिले के को लागि कसरी के उसमा राखिराख्नु भएको छ हिरासतमा उहाँलाई?
अब यो केमा राख्यो भने त्यो प्रतिशोधको भावना लिएर हिजो 25वटा फाइल जुन खोल्नु भएको थियो नि, त्यही 25वटा फाइल खोल्यो, यो चाहिँ ऊ हुन्छ भनेर बाघ बाघ नै हो, यसलाई थुनेर स्याल हुँदैन भन्ने कुरो
तपाईँलाई नै थाहा छैन क्या
यो म्याद थप गर्ने त अदालतले होइन र?
तपाईँले याद गर्नुहोस्। म्याद अदालतले थप्ने हो, अब अदालतलाई पनि अदालतले थप्ने कुरो हो, तर अदालतले यति दिनभित्रमा चाहिँ नि फाइल सकेर लिएर आऊ भनेर आदेश गर्नुपर्ने हो। अब यहाँनिर चाहिँ कुनै प्राविधिक उहरू होला, त्यसमा त्यो मैले अहिले अदालतलाई आरोप लगाएर बोल्न मिल्दैन। मैले कालो कोट लगाएको छु, म एउटा कानुन व्यवसायको मेरो पनि एउटा मर्म हुन्छ होइन, म एउटा आफ्नो उसो आचार संहितामा हुनुपर्छ। सम्मानित अदालतलाई हामीले केही नबोलौँ, तर चाहिँ नि के भने यो मुद्दा लगाउने तुक छैन। यही चाहिँ उनी नभएको भने योसँग विषय प्रसङ्ग आरोप लगाउने, आरोप प्रमाणित गर्ने प्रमाण नभएकै कारणले यिनीहरू लम्ब्याएर झुलाएर राखेको, अरू केही छैन।
यो कति समयसम्म लम्बिन्छ? अब
आफ्नो म्यादभन्दा 60 दिनभन्दा बढी यिनले केमा लगाउन पाउँछ त?
60 दिन भएपछि केही प्रमाण नभेटिएपछि के हुन्छ?
60 दिनपछि त तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ उमा ल्याउँदाखेरि सहकारी ठगमा ल्याउँथ्यो, 30 दिन हुन्थ्यो, सङ्गठित अपराधमा 60 दिन हो, त्योभन्दा माथि लगाउने आधारै छैन, छुट्नुहुन्छ।
त्यो भएन भने छुट्नुहुन्छ,
प्रमाणै छैन त, भएन भने होइन, प्रमाणै छैन। सङ्गठित अपराध भनेको छ, सङ्गठित अपराधको परिभाषा गर्नुहोस् न त सरकारले।
नेपाल घुमाउने रे नि त।
नेपाल घुमाउनु नेपाल होइन विश्व घुमाए पनि मेरो माल चाहिँ नि सफा छ भने कसैको के हिरा चम्केकै हुन्छ के, हिरा जहाँ जान्छ त्यहाँ चम्किन्छ, त्यो कुरो याद गर्नुहोस्।
भनेपछि अहिले कान्तिपुर लगायतका मिडियाले जुन समाचार ल्याएको छ सबै भ्रम हो।
होइन,
अहिले ल्याएका तपाईँको पहिलो फेरि इमेल आयो, जीबीको इमेल भनेर ल्याएको थियो नि, त्यो के रहेछ त? त्यो त्यो इमेल हुन्थ्यो भने अहिले रविलाई मुद्दा चलाइसक्थ्यो। त्यो इमेल के थियो भन्नुहुन्छ भने त्यो इमेल आफैमा चाहिँ इमेल थियो। यिनै यो के हो भने यो भ्रष्टाचारी, यी भ्रष्टाचारीहरूको जमात जहाँनिर छ, यिनले के गर्छन् भने भ्रष्टाचारका लागि यिनले जे पनि गरेका छन्, जसो पनि गरेका छन्। कुरो बुझ्नु भएन?
जस्तै कम्बोडियाको प्रमाण फ्याँक हो भन्दै दुर्गा प्रसाईलाई अहिले कहाँ हुनुहुन्छ उहाँ हिरासतमा?
भन्नुहोस्।
त्यस्तै यो इमेल आयो, अर्को प्रमाण आयो, अर्को आयो, त्यो फेकहरूमा केही हुँदैन।
त्यो फेक ल्याउनेलाई चाहिँ सरकारले त्यो फेक ल्याउनेलाई कारवाही गर्न सक्नु पर्थ्यो, कारवाही गर्न सकेको छैन। अब त्यो कम्बोडियाको विषयमा तपाईँले उठाउनु भयो, मैले यो बारेमा धेरै कुराहरू नबोलौँ। कम्बोडिया के हो भनेर सरकारले जाँचबुझ गर्नुपर्छ। ऊ फेक हो कि व्यक्तिले भनेर हुँदैन। प्रधानमन्त्रीज्यूमा प्रश्न आइसकेपछि उहाँले पनि त्यो बारेमा केही बोलिदिनु पर्थ्यो, जनतालाई चाहिँ आश्वासन दिनु पर्थ्यो, यो होइन है, यसमा यसो हो भनेर बोलिदिनु पर्थ्यो। दुर्गा प्रसाईले ल्याएका कुराहरूमा चाहिँ नि ऊ एउटालाई थुनेर निचोड समाधान हुँदैन के
होइन, एउटा पार्टी विरुद्ध यत्रो भ्रम फैलायो भन्नुहुन्छ, त्यसमा तपाईँहरू अधिवक्ता कतिवटा मुद्दा हाल्नुभयो, के गर्नुभयो त अहिलेसम्म?
होइन। मुद्दाको लागि भन्नुहुन्छ, मुद्दा त चलिरहेको छ त।
होइन,
प्रधानमन्त्री सुन्नु, प्रधानमन्त्री विरुद्ध मुद्दा चलेको छैन।
तपाईँ पत्रकारहरूलाई मुद्दा हाल्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको चाहिँ भाटभटेनी केसमा मुद्दा चलेको छैन। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तिमीले चाहिँ गर्न नहुने काम गर्यौ भनेर मुद्दा चलाउनु पर्थ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग निदाएर बसेको छ, त्यसको विरुद्धमा पनि कुनै दिन रिट आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्।
कान्तिपुर लगायतले हिजो अस्ति निकालेको समाचारमा चाहिँ तपाईँहरूले भ्रम भन्नु भइरहेछ, त्यो भ्रम हो भने त्यो कान्तिपुरले तपाईँहरूले मुद्दा हाल्नु चाहिँ हाल्नु।
हामी त पक्का भरम हो, हामी हाल्छौँ, त्यसमा जान्छौँ, हामी
हजुर।
कहिले हाल्ने त?
हाल्छौँ। टाइम छ नि त, टाइम छ, हामी हाल्छौँ त्यसमा मुद्दा। किनभने एउटा कुरो के हुन्छ भने तपाईँको नहुने कुरो भ्रम फैलाएर गर्न मिल्दैन। जनतालाई एउटा चाहिँ पत्रकार जस्तो एउटा चाहिँ पत्रकारिताले के हुन्छ भने भ्रम फैलाउने काम गर्नु हुन्न, यथार्थता बोल्नुपर्छ, यथार्थता दिनुपर्छ, यथार्थताभन्दा बाहिर गएर पत्रकारिता बिक्न हुँदैन। त्यसो हुँदाखेरि हामी के भन्छौँ भने पत्रकारिता बिक्नु भनेको राष्ट्रलाई एउटा हानि हो, त्यसमा चाहिँ हामी क्षमा दिनु।
जस्तै अब आज काठमाडौँ ल्याइएको छ, के छ अनि अब भोलि कहाँ लग्ने छ यो अदालतको?
हजुर, अब यसो आज बयान गर्दा गर्दा यिनीहरूले सक्दैन, आज भरे भोलि शनिबार त कार्यालय बन्द नै हुन्छ। अब आइतबार यिनीहरूले सक्छ, त्यसपछि फिर्ता गर्ला पोखरा अवश्य।
पोखरा फिर्ता गर्छ।
त्यहाँभन्दा के गरोस् यिनीहरू, यिनीहरूको अर्को उपाय नै छैन त, कहाँ राखोस् यसले?
पोखरा कति 60 दिन हो राख्न मिल्ने?
हजुर,
60 दिनसम्म राख्न मिल्छ? कति दिन?
3.5, 60 दिनसम्म 60 दिनसम्म राख्नु मिल्छ।
60 दिन हो। अनि त्यसपछि काठमाडौँ ल्याएर नि यहाँबाट नि पक्राउ पुर्जी भएको छ जस्तै यहाँ पनि 60 दिन राख्न।
तपाईँको पक्राउ पुर्जी भइसक्यो, यहाँ त बयान गरिसक्यो, अब यहाँ गर्न मिल्दैन, म्याद थप्दै राख्दै आएर त्यसरी गर्न मिल्छ?
ए अब यहाँ चाहिँ
कानुन छैन।
ए मैले त्यो केही कानुन।
सरकारले समातिसकेपछि 60 दिनभित्रमा निर्कल दिनुपर्छ।
यो भ्रष्टाचारी माफिया सरकारलाई यहाँबाट चुनौती पनि दिन चाहन्छौँ। यदि पार्टी सभापतिमाथि निरन्तर एउटा दमन गर्ने र अर्को यो भन्दै गर्दा तपाईँ यो भन्दै गर्दा सहकारी पीडितको पैसाहरू फिर्ता नगर्ने, जुन एउटा मनासायको साथ निरन्तर पार्टी सभापतिलाई निरन्तर रूपमा चाहिँ एउटा तपाईँको यो सामने 500 मिटरको फेरिफेरीमा अहिले पनि उहाँहरू बहसमै हुनुहुन्छ, तर यसलाई नगर्ने हो भने चाहिँ यसको निमित्त नयाँ राजनीतिक निर्णय गरेर हामी एउटा अगाडि बढ्नेछौँ।
त्यही त तपाईँहरूले राजनीतिक प्रतिशोध भनिरहनु भएको छ होइन? यो राजनीतिक प्रतिशोधभित्र त तपाईँहरू सडकमा आइरहनु भएको थियो, सडक तताउनु भयो केही दिन त, तर अलिकति आन्दोलन अलिकति कम भएको जस्तो महसुस भएको छैन यहाँहरूलाई?
होइन, हामीले तपाईँलाई फेरि पनि भन्न छैन, हामीले यसलाई आन्दोलनको रूपमा कहिले पनि ल्याउनु। सहकारी पीडितको यो 88 अरब खोइ सरकार, हाम्रो मुद्दा मेन इनिसिएसन त्यही थियो। यदि सरकारले त्यो चाहिँ फिर्ता नगर्ने र रवि लामिछानेमाथि निरन्तर तपाईँको चाहिँ नि एउटा प्रतिशोध साधेर निरन्तर जेल पठाउने प्रयत्न भयो भने चाहिँ यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ छलाङ मार्ने गरी नयाँ निर्णय ल्याउँदैछ। अब यदि यो सभापतिलाई चाहिँ नि यदि दोषी हुनुहुन्छ भने जेल पठाउनुहोस्, खैर केही छैन, देश कतै लुट्नुहुन्छ लुट्नुहोस्, तपाईँहरूलाई सम्मान छ। यदि प्रमाण छ भने रवि लामिछानेले यति लुटेको छ, प्रमाण दिनुहोस्। तपाईँले राजनीति छोड्नुहोस् या नछोड्नुहोस् केही फरक परेन, देश कति लुट्नुहुन्छ लुट्नुहोस्, यो पुराना दलले केही फरक परेन। यदि तपाईँले निरन्तर तपाईँको देश लुटिराख्ने, सहकारी पीडितका पैसाहरू फिर्ता नगर्ने र नागरिकका अवस्थाहरू दिनानुदिन डे बाई डे तपाईँको चाहिँ नि असाध्यै तपाईँको चाहिँ नि एउटा नागरिकको अवस्थाहरूलाई चाहिँ नि ध्यान नदिने हो भने यो सरकार रातारात बन्नुको अर्थ के हो त? सरकारलाई यो गम्भीर प्रश्न छ।
तपाईँहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा छ होइन? काङ्ग्रेस एमालेका विभिन्न नेताहरू पनि सहकारीको विषयमा जोडिएका छन्, तर सरकारले उहाँहरूलाई छानबिनको दायरामा ल्याएको छैन, बयान कागजको नाममा उन्मुक्ति दिइरहेको छ। यो सहकारी भनेपछि रवि लामिछाने मात्रै हो कि भन्ने अलिकति बाहिर अलिकति हल्ला पनि चलिरहेको छ कि के हो खास सर यो?
ल्याउनु पर्यो, सरकारले ल्याउनु पर्यो।
तपाईँले कस्तो, तपाईँ जस्ता स्वतन्त्र आम मिडियालाई फेरि पनि के कुरा पटक पटक क्लियर जति क्लियर गरे पनि यो प्रश्न जहिले पनि यो प्रश्न आइराख्ने रहेछ कि यो 88 अरब र यो देश लुटेको रवि लामिछानेले हो भन्नुहुन्छ नागरिक, तपाईँको स्वतन्त्र मिडियाले यहाँबाट क्लियर गरिदिनुहोस्, रवि लामिछाने देश लुटेको हो?
2 वर्षमा अथवा 1.5 वर्षमा यो देश लुटेको हो? यदि होइन, कोही मान्छे जीवनभर मान्छे मारेर यो राजनीतिमा आएका छन् सर, देश लुटेर यो राजनीतिमा आएका छन्। हिजो चप्पल लाएर आउनेहरू आज कुनै महलमा बसेका छन्। मान्छे मारेर आएका मान्छेहरू तपाईँको चाहिँ आज आलिसान महलमा छन्। नागरिकलाई त स्पष्ट छ, तर देश लुट्ने बहानामा केही इमान्दार मान्छेहरू राजनीतिमा उदय भए पश्चात उहाँहरूलाई रोक्नको निमित्त कुनै न कुनै बहानामा, कुनै न कुनै शीर्षकमा उहाँहरूलाई जेल पठाइन्छ र हामी जस्ता जीवनभर राजनीति नगरेका मान्छेहरू चाहिँ यस्ता मान्छेहरू बचाउनको निमित्त मात्र भन्दा पनि भ्रष्टाचारको विरुद्ध न्यायको लागि हाम्रो मैदानमा हामी होमिएका छौँ। तर सरकारलाई चुनौती मात्र होइन, आह्वान मात्र होइन, हामी यी भ्रष्टाचारीहरूलाई यदि रवि लामिछानेलाई चाहिँ वर्षौँसम्म जेल पठाउने र 90 दिन पठाउने काम एउटा हुन्छ भने यी भ्रष्टाचारीको घर कहाँ छ, कहाँ बस्छन्, हामीलाई एक एक थाहा छ। अब त्यसको निमित्त हामी खम्बा बनेर, पिल्लर बनेर मैदानमा होमिएका छौँ। तर न्यायालयलाई प्रति सम्मान गर्दै, तर यो सरकारको यो पछिल्लो गतिविधि तपाईँले यही भन्न खोज्नुभयो, जापान काण्डमा मान्छे बेच्नेहरूलाई उन्मुक्ति दिने यी हजारौँ तपाईँको अहिले पनि सदनमा तपाईँलाई भ्रष्टाचारका माफियाहरूलाई खोज्ने हो भने सदन खाली हुन्छ सर। सदनमा सबै कोही न कोही कुनै न कुनै काण्डमा नमोचेको एकजना पनि छैन। यदि त्यो रहेछ भने जिन्दगी मैले चाहिँ नि देश छोड्ने मात्र होइन कि म आत्मदाह गर्न तयार छु। सक्नुहुन्छ तिनीहरूलाई एक एक छानबिन गर्न? सरकार सक्छ? सक्दैन। उनीहरूलाई संरक्षण गर्नु छ। बरु उल्टै रवि लामिछानेको उदय राजनीतिमा उदय भएपछि उनीहरूको निरन्तर खाइपाई आएको रकम र उहाँहरूको तपाईँको राजनीतिक भविष्य ओझेलमा पर्छ भनेर रवि लामिछानेमाथि निरन्तरको प्रहार हो यो।
कान्तिपुरले छापेका दर्जनौँ चेकहरू छन्, त्यसले अहिलेसम्म के भाष्य निर्माण भइरहेछ भन्दाखेरि अब रवि चाहिँ सहकारी काण्डमा फसे, प्रमाणहरू चाहिँ भेटियो, अहिलेसम्म चाहिँ म चोखो छु, चोखो छु, क्लिन चिट पाएँ भनेको थिएँ। अब त्यो चेकको आधारमा चाहिँ अहिले भाष्य निर्माण भइसकेको छ, रवि चाहिँ सहकारी ठग हुन् भन्ने भाष्य निर्माण भइरहेछ। यसलाई चाहिँ तपाईँले कानुनी रूपमा प्रश्न पारिदिनुहोस् न।
पहिलो कुरा त यो अदालतले बोल्ने कुरा तपाईँले सोधिहाल्नुभयो होइन, अदालतले बोल्ने कुरा अदालतले के बोल्ला भनेर अहिले अनुमान चाहिँ नगरौँ। तर यद्यपि म एउटा कानुनको विद्यार्थी भएको नाताले तपाईँको त्यो चेक त अब उहाँहरूले के प्रयोजनको लागि त्यो चेक काटिएको हो भन्ने कुरा चाहिँ त्यो चेकबाट खुल्दैन, उहाँहरूले भाउचर छाप्नु भएको छैन होइन।
हजुर
अब त्यो चेकको आधारमा उहाँ फस्नुहुन्छ कि भन्ने कुरा चाहिँ त्यो मिथ्या कुरा हो, किनभने त्यो चेक त गोर्खा मिडिया प्रणालीबाट तपाईँको सहकारीमा गएको चेक हो, सहकारीबाट गोर्खा मिडिया प्रणालीमा आएको चेक होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यो चेक नै अकाट्य प्रमाण हो, त्यो नै खम्बिर प्रमाण हो भनेर नलिनु होला।
भनेपछि त्यो मुद्दामा चाहिँ ठोस प्रमाणको रूपमा लिन सकिँदैन त्यो चेकलाई।
ठोस प्रमाणको रूपमा त्यो चेकलाई लिन मिल्दैन, किन त्यो चेक सहकारीबाट गोर्खा मिडिया प्रणालीमा आएको होइन, त्यो चेक चाहिँ गोर्खा मिडिया प्रणालीबाट सहकारीमा गएको चेक हो।
हजुर
यद्यपि के को लागि गएको हो, कुन अब तलबको लागि कसैको तलब दिएको थियो र तलबको लागि गएको हो कि के हो त्यो विषय चाहिँ यदि भाउचर छापिदिएको अवस्था हुन्थ्यो भने भाउचरबाट ती कुरा के प्रयोजनको लागि चाहिँ त्यो चेक गएको थियो भन्ने कुरा थाहा हुन्थ्यो होइन।
हजुर हजुर,
भाउचर उहाँले छाप्नु भएको छैन, यद्यपि त्यो छाप्नु नै गैर कानुनी हो भन्छु क्या म त।
होइन त्यो रविको अधिवक्ताहरूले नै नपाउनु भएको चाहिँ कान्तिपुरले प्राप्त गर्यो भन्ने सम्मको कुरा आयो।
होइन, यो यस्तो छ, अनुसन्धानमा भएको कुरा हामीले पनि माग्ने कुरा हुँदैन त्यो, किनभने अनुसन्धानमा भएको कुरा अनुसन्धान समाप्त नभएसम्म अनुसन्धानका कागजपत्रहरू उहाँलाई बयान गर्दा देखाइन्छ, सोधिन्छ त्यो विषयमा, तर उहाँलाई पनि दिइँदैन। त्यो पछाडि जब अदालतमा आउँछ, अदालतमा नआइकन हामीले पनि पाउने विषय होइन त्यो। अब कान्तिपुरलाई के कारण दियो भन्ने विषय त अब जो अनुसन्धान अधिकारी थियो तपाईँ हामीले सोझो कुरा के बुझ्नु पर्यो भने उहाँले कान्तिपुरको नुन खानु भएको रहेछ, त्यो नुनको सोझो गर्नुभएको हो, उहाँले अपराध गर्नुभएको छ, उहाँमाथि छानबिन हुनुपर्छ भन्ने हो मेरो चाहिँ माग।
जस्तै एउटा विषय नै, अब यो तपाईँहरूले कान्तिपुरले छापे भन्नुभएको छ होइन, यो छाप्न पाइन्छ त? मिडियाले छाप्न पाइन्छ यो के हो?
होइन, मैले अघि नै भने त्यो अपराध हो, मिडियालाई दिनु नै अपराध हो। मिडियाले छाप्न, मिडिया त हेर्नुहोस् पाए पछाडि मिडियाले त कहाँ पाइन्छ के पाइन्छ र छाप्ने हो या प्रकाशन गर्ने हो भन्ने कुरो मिडियाको धर्म नै हो। अब तपाईँलाई म एउटा उदाहरण दिउँ, अब मिडियाकर्मी साथीहरूलाई मैले यो उदाहरण दिँदाखेरि त्यो म हास्यको पात्र हुन सक्छु। जस्तो यहाँ अहिले थुप्रै गाडीहरू गुडिरहेछन्, त्यहाँ कोही मान्छेलाई गाडीले हान्ने स्थिति छ, मिडियाकर्मी साथी उभिएर बस्नु भएको छ भने उहाँले अलिकति सहयोग गरिदिँदा त्यो मान्छेको ज्यान बच्छ, तर मिडियाकर्मी साथीहरू त्यो गर्नुहुन्न, किनभने मिडियाको धर्म भनेको त्यो गाडीले कुन चाहिँ चक्काले कहाँ किच्छ उहाँलाई भनेर फोटो खिच्न उद्धत हुनुपर्ने अवस्था रहन्छ। मिडियाकर्मी साथीहरूको धर्म त्यो हो। मिडियाले छापेको अपराधभन्दा पनि या मिडियालाई दिएको कुरा चाहिँ ठुलो अपराध हो क्या। मिडियाले त पाए पछाडि छाप्छ नि, उसलाई दिए पछाडि उसले पाएको समाचार छाप्नलाई उसले छाप्यो भनेर भन्ने कुरै हुँदैन नि। मिडियालाई दिनु चाहिँ त्यो ठुलो अपराध हो।
जस्तो सर रवि पक्राउ परेको दिनहरू लम्बिँदैछ, त्यो उहाँको समर्थनमा हुने आन्दोलनहरूमा मानिसहरू क्रमशः घट्दै गएको छ। चितवनमा उनी पहिलोपटक पक्राउ पर्दा जति समर्थक थिए अहिले छैनन् भनिन्छ। उनको लोकप्रियता खस्किँदो अवस्थामा छ राजनीतिमा प्रवेश गरेपछि भनिन्छ। यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, अब मिडियाकर्मी साथीहरूले या मान्छेहरू कम उपस्थिति भए मान्छेहरूको बिचमा चाहिँ रवि लामिछाने र रासपाको अवस्था खस्केको हो भनेर जुन शङ्का व्यक्त गर्नुभएको छ त्यो हुँदै होइन। कारण के हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो सभापतिलाई एउटा कानुनको सिकन्जामा लिएको विषय र कानुनले गर्ने कुरामा स्वतन्त्रपूर्वक छोडिदिनुपर्छ, कानुनले गर्ने कुरा कानुनले गर्छ र पार्टीका गतिविधिहरू अगाडि बढाउनुपर्छ भनेर अहिले जिल्ला भेलाहरू गरिरहेको अवस्था छ। र काठमाडौँमा मात्रै हिजो अस्ति मात्रै जिल्ला भेला सकिएको, ललितपुरमा भोलि शनिबार जिल्ला भेला भएको अवस्था छ। त्यो जिल्ला भेलाको तयारी ललितपुर, त्यस पछाडि सिन्धुपाल्चोक लगायतका आसपासका जिल्लाहरूमा पनि छ। 53वटा जिल्लाहरूमा एकैचोटि जिल्ला भेलाहरू गर्नुपर्ने कारणले गर्दाखेरि पनि सबै साथीहरू ती जिल्ला भेलाहरू गर्ने काममा व्यस्त हुनुहुन्छ, जसको कारणले उपस्थिति कम भएको हो। तपाईँहरूले शङ्का नगर्दा हुन्छ।
जस्तो रवि नहुँदा चाहिँ रासपाले चाहिँ केन्द्रकै नगरपालिकामा एउटा उम्मेदवारसम्म उठाउन सक्दो रहेछ भन्ने भाष्य निर्माण त तपाईँले देख्दा छन्।
होइन, साथीहरूले पनि साथीहरूलाई अब अल्जाइमर नै भएछ भनेर भने मैले भने पनि अन्यथा होला होइन। यसरी नबिर्सिदिन म अनुरोध गर्छु, किनभने जब राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला हाम्रो प्रज्ञा भवनमा भएको थियो, त्यो राष्ट्रिय भेलामा नै के कुरा भनिएको थियो भने स्वतन्त्र उम्मेदवार उठेको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार नउठाउने र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार उठेको ठाउँमा स्वतन्त्रले उम्मेदवार नउठाउने। तपाईँहरूलाई प्रश्न भन्नुपर्दा बालेन समर्थक उम्मेदवार उठेको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार नउठाउने र बालेन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी उठेको ठाउँमा बालेनले नउठाउने भन्ने एउटा भद्र सहमति थियो। त्यो सहमतिको आधारमा हामीले किर्तिपुरको मेयरको रूपमा उम्मेदवारी नदिएको हो। यसलाई अतिरञ्जित गरेर प्रसारण नगरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्छु।
त्यसमा किर्तिपुरको बालेन समर्थक उम्मेदवार चाहिँ को हो भनिदिनुहोस् न।
अब त्यहाँ को उठाएको छ त्यो विषय मलाई थाहा छैन। जो स्वतन्त्र उम्मेदवार
मौन अवधि सुरु भइसकेको छ यसमा।
हुनुहुन्छ त्यहाँ, उहाँलाई समर्थन गरेको अवस्था हो।
जस्तो अब रविको मुद्दा अहिले काठमाडौँमा बयान चलि होइन, अब आगामी चितवनमा नै पक्राउ पर्ची जारी भएको खबर आइसकेको छ, अब कसरी अगाडि बढ्छ?
अब यहाँ सकेर उसले पहिला चितवन लान्छ, चितवनमा पनि बयान सक्छ। अब उता वीरगन्जतिर पनि एमालेहरू जन्मिया रहेछन् भने त्यहाँतिर पनि हाल्लान् होइन। मैले किन यो कुरो कोट्याएको भने चितवनमा जब रवि लामिछानेले यो जनतासँग साझा कार्यक्रम राख्न लागि उहाँ जानुभएको थियो मुगलिनमा जाने क्रममा चितवनबाट बस चढेर आएका एमालेका कार्यकर्ताहरूले उहाँका विरुद्ध नारा लगाएको तपाईँहरू हामीले सबैले देखेका छौँ। देख्नु भएको छैन भने त्यो फुटेज खोजेर हेर्नु होला। ती एमालेका कार्यकर्ताहरू थिए, तिनै मान्छेहरूले जाहेरी दिएको हुनुपर्छ र जाहेरी दिँदा उहाँहरूले होला, उहाँहरू पनि त सहकारी पीडित त हुनुहुन्छ होला, सहकारी पीडित हुनुहुन्छ भनेर भन्दै गर्दा उहाँहरूले विवेक गुमाउनु भएको हो कि सहकारीमा पीडित कसले बनाएको हो भन्ने कुरालाई बिर्सेर प्रतिशोध साध्न केन्द्रले जे गर्यो हामीले त्यही गर्नुपर्छ भनेर उहाँहरूले त्यो खालको गतिविधि गरे हो कि भन्ने पनि हामीलाई लागेको छ। यदि वीरगन्जतिर पनि त्यस्ता मान्छेहरू जन्मिया रहेछन् भने वीरगन्जमा नि जाहेरी पऱ्यो भने त्यहाँ पनि लान्छ, तपाईँहरू ढुक्क हुनु होला त्यो विषयमा।
हजुर सर, आज भर्खरै सिबिआईमा धनराजको मुद्दा हेरेको अधिकृतको सरुवा भयो भनेर समाचारहरू आइरहेको छ नयाँ नयाँ पत्रिकामा, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अब
यस्तो छ तपाईँको, अब सत्ता दाहिना हुँदा चन्द्रमा पनि दाहिना भएको अवस्था छ। सत्ताको कारणले उहाँहरूलाई जोगाएको अवस्था छ। तपाईँले धनराज मात्रै भन्नुभयो, ऋषिकेश पोखरेल पनि जोगिएर बसेको अवस्था छ। यतातिर हिजो अस्ति मात्रै तपाईँहरूलाई पनि सम्झना होला, तपाईँ कोशीका कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई जो गरिबको छोराले दुई पैसा कमाउने आसमा पैसा बुझायो, डोर्याएर जापान लिएर गयो, त्यो मान्छेलाई जापान इमिग्रेसनले फर्काएपछि आज गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले पैसा पनि खायो, जसले लिएर गएर झुक्यायो पनि त्यो मान्छेले उन्मुक्ति पाएको अवस्था छ। सत्ताले गरेको यो सर्वसत्तावाद र यो सत्ताले गरेको अन्याय अत्याचारको यो घोर भर्त्सना गर्न चाहन्छु र सत्ताले गरेको विषयमा अब हामीले सत्तासँग दुःख व्यक्त गर्नुभन्दा बाहेकको यो आततायी सत्तासँग अर्को आश गर्ने अवस्था रहेन। म यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु।
हिजो काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममै प्रश्न उठाउनु भएको थियो, त्यो सुन्नुभयो होला तपाईँले।
होइन, नाममा के प्रश्न उठाउनु भयो, हामीलाई यिनीहरूको के भन्दैछन् यिनीहरूले भनेर तपाईँको हामीलाई सुन्दै हेर्नु जरुरी छैन।
त्यो स्वतन्त्र भएको मान्छेहरूको त्यो भावनालाई क्याच गर्नलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नामाकरण गरियो भन्नुभएको छ उहाँले।
होइन, त्यो उहाँले जे भन्नुभयो ठिक भन्नुभएछ। जनता स्वतन्त्र छन्, जनता सार्वभौम छन्। स्वतन्त्र जनता र सार्वभौम जनताको भावनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले उचालेर लिएर हिँड्यो भनेर उहाँले स्वीकार गरेको कुरामा चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा त्यति स्वीकार गर्ने हिम्मत त गर्नुभएछ नि। हामीले बिगारेछौँ, जसको कारणले जनता, सार्वभौम जनताले हामीलाई पत्याउन छोडेछन् भन्ने कुरा स्वीकार्नु नै त्यसका लागि उहाँलाई धन्यवादको पात्रभन्दा बाहेक अरू म भन्न सक्दिनँ।
जस्तो गगन थापाको अभिव्यक्तिप्रति केही भनाइ छ तपाईँको?
गगन थापाको अभिव्यक्तिको विषय तपाईँले भन्न खोज्नु भएको रासोपाको टाउको विषय भने होला होइन।
रासपाको मुख्य व्यक्तिमै समस्या रहेछ।
अब टाउको विषयको प्रश्न गर्दै गर्दा मैले अघि पनि मिडियाका साथीहरूसँग भनिसकेँ, जुन घिनलाग्दो शब्द उहाँले व्यक्त गर्नुभयो त्यो शब्द व्यक्त गर्नुभन्दा पहिला आफ्नो टाउको के छ भनेर जचाउन गएर आएर व्यक्त गरिदिए भए उहाँका लागि म जचाउन गएँ मेरो टाउको ठिक छ, फल्नाको टाउको चाहिँ गलत रहेछ भनेको कुरामा हामी विश्वास गर्थ्यौँ होला। मैले यति बोलेँ त्यो विषयमा।
अन्त काङ्ग्रेसले उठाएको कारणले अहिले रवि हिरासतमा छन्, यो नै सफलता हो हाम्रो भनेर गगन थापाले चाहिँ दाबी गर्नुहुन्छ नि।
होइन, उहाँको सफलतामा उहाँले दाबी गर्दै गर्दा तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले मागिदिनुहोस् न, उहाँहरूले सदनमा उहाँले फमै भरेर ऋण लिएको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। त्यो प्रमाण नभेटेर प्रहरी हैरान छ, प्रहरीलाई बुझाइदिनु भनिदिनुहोस् न, त्यति प्रमाण कहाँ छ?
भन्छ त्यो कृत्य प्रमाण थियो, त्यो उहाँले संसदमा हल्लाउनु भएको।
होइन, कृत्य प्रमाण होइन, कान्तिपुरले छापेको समाचार मात्रै थियो, त्यो समाचारको कटिङ लिएर उहाँ हल्लाउँदै हुनुहुन्थ्यो त्यहाँ।
हस्
नभए तपाईँले संसदको रेकर्ड मागेर हेर्नुहोस् न।
हस्, समर्थन धन्यवाद।
हस्, धन्यवाद।
अनपेक्षित होइन नि त, हामीलाई यो कुरा त पहिल्यै थाहा थियो कि यस्तो यस्तो क्रमबद्ध रूपमा यो यो ठाउँ हुन्छ, जहाँ जहाँबाट पक्राउ पुर्जी जारी भएको छ, जहाँ जहाँ उजुरी परेको छ त्यो ठाउँहरूमा उहाँलाई उपस्थित गराइनेछ र त्यहाँ उहाँले बयान दिनुपर्नेछ भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो नि, होइन? यो कहिले हुन्छ भन्ने कुरा मात्र अब जस्तै 2 दिन अगाडि अपेक्षित थियो, तर तयारी यता नपुगेकोले गर्दाखेरि हिजो मात्र साँझतिर उहाँलाई ल्याइयो यता र त्यसपछि अब सम्भवतः 2-3 दिन यहाँ बयान हुन्छ होला, त्यसपछि फेरि कास्की फर्किनुहुनेछ। यो एउटा प्रक्रिया सुरु भएपछिको नियमित प्रक्रिया हो, त्यसैले यो अनपेक्षित होइन।
अनि तपाईँहरू राजनीतिक प्रतिशोध भनिरहँदा कहिले चितवन, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले भैरवा, यसरी घुमाइरहँदाखेरि तपाईँहरूलाई भित्र मनबाट के लागेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राजनीतिक प्रतिशोध साधिएकै हो भन्ने लागेको छ कि अलिअलि गल्ती चाहिँ गर्नुभएको रहेछ भन्ने फिल भएको छ भित्र?
हो, यस्तो छ, यसमा चाहिँ राज्यले होइन राजनीतिक प्रतिशोध हो भन्ने कुरा त लीला वल्लभको प्रक्रिया पनि नचल्दा र उहाँको चाहिँ कानुनी प्रक्रिया 2 दिनमै टुङ्ग्याउनु, ल ल ल सल्टाइदेऊ भनेर निर्देशन दिँदा त्यो कुराहरूले नै भेदभाव भइरहेछ। पक्राउ पुर्जी जारी भएको नेपाली कङ्ग्रेस र नेकपा एमालेका कतिजना पार्टीको कार्यकर्ताहरूलाई पक्राउ गरिएका छैन, त्यो त छ्यापछ्याप्ती विभिन्न सञ्चार माध्यममा पनि आइराखेको छ। उनीहरूलाई प्रहरीले नदेख्ने, राज्यले नदेख्ने, उनीहरूले अपचलन गरेकोलाई अपचलन नमान्ने, प्रमाणित भएर पक्राउ पुर्जी जारी गरिसके पनि नसमात्ने अनि नयाँ आएको दललाई समात्ने, त्यो कुरा एउटा प्रति राजनीतिक प्रतिशोध हो भनेर अब हामीले पटक पटक प्रमाणित गरिरहनु पर्छ जस्तै लाग्दैन। यो प्रमाणहरूले नै सबै कुरा यथेष्ट रूपमा स्पष्ट पारिसक्यो। यो एउटा कुरा भयो। अब अर्को कुरा के हो भने उहाँहरूले जहाँ जहाँ लगिदिइरहनु भएको छ पार्टी सभापतिलाई, त्यसले हामीलाई सङ्गठन विस्तारमा चाहिँ सहयोग पुर्याइरहेछ। किनकि जहाँ जहाँ पुग्दै हुनुहुन्छ त्यो ठाउँमा हामीप्रति मान्छेको सिम्प्याथी, हामीप्रतिको उहाँहरूको आस्था विश्वास, त्यो कुराहरू बढिराखेको छ। त्यसैले गर्दा म त राज्यलाई अनुरोध गर्न चाहन्छु कि 77वटै जिल्ला घुमाइदिनुहोस् न भनेर, होइन? त्यसले गर्दाखेरि हामीलाई सङ्गठन विस्तार गर्न झन् सहयोग पुग्छ भनेर।
अनि सुरुमा
तपाईँहरूले चाहिँ प्रधानमन्त्रीसँग भेट गर्न खोजिराख्नु भएको छ भन्ने कुरा छ होइन, भेट्न दिनु पाउनु भएको छैन भन्ने पनि छ।
छैन, योभन्दा अगाडि 15 दिन अगाडि जस्तो पत्रकार सम्मेलन गरेर हामीले 4वटा बुँदा 6वटा बुँदा हामीले सार्वजनिक गर्दै गर्दाखेरि हामी यो यो कुरामा सरोकार राख्छौँ भनेर जुन सार्वजनिक गर्नुभन्दा अगाडि एउटा कुरा हामीले प्रधानमन्त्रीसँग भेटेर उहाँलाई, किनकि सरकारको प्रमुख उहाँ हो, अनि उहाँलाई हामीले औपचारिक रूपमा यो कुराहरू जानकारी गराएर अनि सार्वजनिक गर्न चाहन्छौँ भन्ने एउटा राजनीतिक प्रक्रिया र प्रयासको हामीले एक किसिमको प्रयास गरेको थियौँ। तर उहाँले त्यसलाई, त्यो राजनीतिक प्रक्रियालाई खासै बुझ्न चाहनु भएन। र अर्को कुरा के हो भने हामी पत्रकार साथीहरूले र विभिन्न सञ्चार माध्यममा पनि रासोपाको साथीहरूले प्रधानमन्त्रीलाई भेट्न खोज्दाखेरि चाहिँ त्यसलाई एकदम हल्का रूपमा लिएको हो कि भन्ने कतै कतै हामी समाचारहरूमा देख्छौँ।
अनि बाहिर हल्ला।
अर्को कुरा म टुङ्ग्याइहालौँ, यो राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो राजनीतिक शक्ति हो। म यो देशको सार्वभौम सदनको एकजना प्रतिनिधि सभा सदस्य हो। मेरो लागि कुनै अर्को प्रधानमन्त्री छ यो देशमा? प्रधानमन्त्री त त्यही हो। सो मैले प्रधानमन्त्री भेट्न चाहँदै गर्दाखेरि केपी शर्मा ओली बाहेक अर्को को प्रधानमन्त्रीलाई भेट्ने? प्रधानमन्त्री त वहीँ हो नि, होइन? र अर्को कुरा, कतै संविधानमा लेखिएको छ वा राजनीतिक दल सम्बन्धी ऐनमा कतै लेखिएको छ कि विरोधमा रहेको, विरोध प्रदर्शन गरेको, असन्तुष्टि जनाइराखेको राजनीतिक दलले प्रधानमन्त्रीलाई भेट्न मिल्दैन भनेर लेखेको छ? छैन। भनेपछि हामी संविधान र राजनीतिक दलको नियमित अभ्यास नै गरिराखेको छौँ नि।
होइन, यो भेट्ने नहुने त कुरा होइन।
र अर्को कुरा उहाँलाई भेट्न चाहन्छौँ, हाम्रो कुरा राख्न चाहन्छौँ। अब उहाँले यो कुरालाई प्राथमिकता दिइरहनु भएको छैन वा उहाँले कुनै कुरालाई अभोइड गर्न खोजिरहनु भएको छ भने त्यो उहाँको राजनीतिक व्यवहार हो, होइन?
जस्तै एक समय एमालेको सबैभन्दा नजिक मानेको अहिले नयाँ आएको दलहरूमा रासपालाई केपी ओलीले काखमा च्यापेर हिँडेको भन्ने पनि समाचार बाहिरिए होइन, त्यसरी नै देखियो पनि, उहाँले तपाईँहरूलाई एक हिसाबले लिएर हिँड्नुभएको पनि देखियो होइन, तपाईँहरूको पक्षमा बोल्नुभएको पनि देखियो। तर पछिल्लो समय जब रवि लामिछानेजी पक्राउ पर्नुभयो त्यसपछि चाहिँ एक हिसाबले कट अफै भएको देखियो, के कारण रहेछ बुझ्नु भएको छ केही तपाईँहरूले?
त्यो बेलामा उहाँले हामीलाई माया गरेको चाहिँ राजनीतिक रूपमा उहाँको फाइदाको लागि प्रयोग गरेको रहेछ। अहिले उहाँको आवश्यकता राजनीतिक रूपमा गठबन्धन र सङ्ख्यागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको दल, राष्ट्रिय स्वतन्त्र पार्टीको दल र यो दलको तर्फबाट प्रतिनिधि सभामा रहेको सङ्ख्या उहाँलाई अहिलेको गठबन्धनमा त्यो आवश्यक छैन। त्यसैले उहाँले यसलाई खासै महत्त्व दिइरहनु भएको छैन। यो त स्वाभाविक कुरा हो नि। जब अब फ्युचरमा अर्को, भविष्यमा अर्को गठबन्धन केही गरी बन्छ भने फेरि आवश्यकता भयो भने फेरि माया गर्न थाल्नुहुन्छ, होइन, खोज्न थाल्नुहुन्छ, होइन। अहिले चाहिँ अब कान्तिपुर कन्क्लेभमा गएर खिसी टिउरी गर्नुभयो, उता गएर गर्नुभयो, त्यस्तो त्यस्तो गर्नुभयो। अब कुनै बेला चाहिन्छ। यो हेर्नुहोस्, मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, दुईटा कुरा राजनीतिमा हामीले बुझ्नुपर्छ। यो प्रकृतिले हामीलाई सधैँ राख्नेवाला छैन, एउटा सीमित समयपछि यो प्रकृतिले समेत हामीलाई त्यागिदिन्छ र लोकतन्त्रमा एउटै दल सधैँ शक्तिमा रहँदैन। त्यसैले गर्दा मत, मान्छेको मतले, लोकतन्त्रले दलको, सबै दलको हैसियत देखाइदिन्छ। त्यसैले गर्दाखेरि त्यो कुरा बुझेर हामीले राजनीति गर्नुपर्छ। कुनै बेलामा हामीले त्यो बुझ्नमा कमी कमजोरी गऱ्यौँ होला, हामीले त्यो हाम्रो थियो भने हामीले पनि स्वीकार्नुपर्छ है फेरि, होइन?
अनि एउटा कुरा मान्यज्यू, तपाईँहरूले चाहिँ अरू राजनीतिक दल र सत्तासँग चाहिँ अरू भ्रष्टाचारका काण्डहरू लुकाउने भनेर चाहिँ रवि लामिछानेको यो विषयसँग सम्झौता गर्नुहुन्छ भन्ने एउटा बाहिर अलिकति हल्ला पनि चलिरहेछ, के हो खास गरी अलिकति अलिकति प्रश्न पारिदिनुहोस् त।
त्यो गरेको भए त आजको दिनमा हाम्रो नेताभित्र हुँदै हुँदैन थियो, होइन? के तपाईँलाई के लाग्छ, यो पाको नेता पुरानो भ्रष्टाचारीहरूले त्यत्रो ठुलो ठुलो काण्ड ल्याएर अफर नगरेको होला? अफर गर्नुभएको थियो, हामीले नमानेपछि अनि उहाँले आफूले सकेको शक्तिको दुरुपयोग गरेर आजको दिनसम्म पुर्याउनु भएको हो। त्यसैले गर्दाखेरि अब गर्ला होइन, गर्नुभएको थियो, हामीले नमानेको हो, होइन? अहिले पनि हामीले चाह्यो भने अब त्यो हेर्नुहोस् न, आज भर्खर सिआइबीको एकजना डिएसपीको सरुवा गर्यो, होइन? त्यो जुन केस हेरिराखेको धनराज गुरुङको केस हेरिराखेको डिएसपीको सरुवा गरिदियो, त्यो हुँदैन नि, होइन? हाम्रो बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदै गर्दाखेरि 8 महिनामा सरुवा गर्दा एउटा इन्सपेक्टरको काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा सदनमा बुरुक बुरुक उफ्रिनु भएको थियो, कसरी हुन्छ सरुवा, कसरी हुन्छ सरुवा भनेर। अनि अहिले त 3 महिनामै सरुवा गरिदिनु भयो एउटा केस हेरिरहेको मान्छेको। अब उफ्रोस् न, खोइ त कहाँ जानुभयो उहाँ, किन बोल्नुहुन्न भनेर। सो त्यसैले गर्दाखेरि त्यो हामीले यो कुरा एउटा कुरा भन्दै टुङ्ग्याउँछु म, सम्झौताको अफर नआएको होइन, नमानेकोले गर्दा आज हामी यो सङ्घर्ष गर्दैछौँ, होइन?
तपाईँहरूले मान्नु भएको छैन?
दोस्रो कुरा, हामीलाई धेरै औँला उठाउनेहरूले आज उहाँ सम्बन्धित दलको सरकारले यो सबै प्रक्रिया गरिराख्दाखेरि किन देखिरहनु भएको छैन भन्ने उहाँहरूलाई हेरिदिन अनुरोध गर्दछु। मैले टुङ्ग्याएँ, धन्यवाद।
एउटा मात्रै अन्तिम प्रश्न, आन्दोलन तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
आन्दोलन गरिरहेको छु त हामीले, देखिरहनु भएको छ नि तपाईँले। तपाईँको अगाडि म सरकारको सबै कुराहरू कोट्याएर विश्लेषण, हामीले यो कुरा पनि हाम्रो सोचाइ परिवर्तन गर्नुपर्छ कि आन्दोलन भनेको सडकमा आएर उभिएर टायर बालेर ढुङ्गा हानेर विरोध गरेर चिच्याएर उग्र भएर बोलेर होइन।
सडक आन्दोलन
होइन, हामीले सन्देश दिन सक्नु, म्यासेज दिन सक्नु, संसारमा बोल्नु। आज यति क्यामेराको अगाडि म बोल्दैछु, म सबै कुराहरू आफ्नो तर्क वितर्क असन्तुष्टि विरोध सबै जनाइरहेको छु, यो पनि आन्दोलन हो होइन। तर आन्दोलन गर्नुको अर्थ अरूको जिन्दगीमा प्रत्यक्ष मैले नकारात्मक प्रभाव पार्ने, सडक रोक्ने, ट्राफिक रोक्ने, यो आन्दोलन मात्र होइन। सामाजिक आन्दोलन र सडक आन्दोलन हामीले छुट्याएर हेर्नुपर्छ। यो सामाजिक आन्दोलन हो होइन। मैले सडकमा गएर टायर बालेर ढुङ्गा हानेर अर्थतन्त्र रोकेर चक्काजाम गरेर त्यो मात्र आन्दोलन होइन। मेरो सूचना त पुगिरहेछ नि ठाउँमा, मैले असन्तुष्टि राजनीतिक प्रतिशोधको सबै कुराहरूलाई व्याख्या त गर्न पाइराखेको छु नि, यो पनि आन्दोलन हो। त्यसैले आन्दोलन नियमित छ। आन्दोलनको प्रारूप जुन पौराणिक रूपमा राजनीतिक दलहरूले गर्थे, परम्परागत रूपमा गरिराखेको थिए, त्योभन्दा फरक अभ्यास गरिरहेछौँ, तर आन्दोलन जारी छ हाम्रो।
जस्तो तपाईँले अघि आत्मालोचना गर्नुभयो भने एक हिसाबले पुराना दलसँग सत्ता समीकरण गरेर जानु चाहिँ गल्ती भयो हाम्रो भनेर, र फेरि तपाईँले के पनि भनिराख्नु भएको छ भने हामीलाई त्यो खालको अफर अझै पनि छ भनेर, भोलिको दिनमा यो खालको सत्ता समीकरण हुन्छ हुँदैन, कम्तीमा अब सबैभन्दा भ्रष्ट नै तपाईँको पार्टी सभापतिले देखेको केपी ओली, हिजो कुम जोड्दा सबै कुरा ठिक थियो, आज भ्रष्ट केपी ओली भन्दै गर्दा भोलिको दिनमा फेरि तपाईँहरूले सत्ता समीकरण गरेर जानुभयो भने पत्याउने त फेरि तपाईँहरूलाई पनि जनताले छैनन् होला। के सोच्नुभएको छ?
एउटा कुरा तपाईँले विगतको कुरा र सम्भावनाको कुरा दुईटा भन्नुभयो। विगत कुरामा हामीले आत्मआलोचना गरिराखेको छौँ, त्यो सङ्गत गलत भयो भनेर होइन, त्यो सङ्गत र त्यो समीकरण दुइटै गलत भयो भनेर हामीले आत्मआलोचना गरिराखेको छौँ। सायद त्यो सङ्गत र त्यो समीकरणमा हामी ललायित नभएको भए आज यो दिन देख्न पर्दैन थियो होला भन्ने पनि छ। अर्को कुरा, भविष्यमा हामीले फेरि गल्ती गऱ्यो भने यो देशमा चुनाव त हुन्छ नि होइन, चुनाव हुँदै नहुने त होइन। त्यसपछि हामीलाई मतदाताले हामीलाई मूल्याङ्कन गर्नुहुनेछ। त्यसैले गर्दाखेरि हामी गल्ती गर्छौँ भने त्यसको मूल्य पनि हामी नै तिर्छौँ। धन्यवाद।
हस्।